दर्शकवृन्द, तपाईहरुको माझमा म नेपाल झांक्री संघ अध्यक्ष चेतबहादुर थिङ आज दुःखको खबर ल्याएर उपस्थित भइसकेको छौँ। तपाईहरुको माझमा म के जानकारी गराउन चाहन्छु भने रसुवाको भोटेकोशी नदी जुन ड्याम फुटेर आज नेपालमा धेरै नै क्षति पुगेको छ, एकदम दुःख लागेको छ। रसुवाबाट आएको जुन भीषण बाढी बिहान मात्रै आएको थियो, धेरै मानवीय क्षति भएको छ, यसमा धेरै दुःख लागेको छ। रसुवाबाट आएको भोटेकोशी नदीबाट नुवाकोट, त्रिशुली विभिन्न भागमा क्षतिहरू पुगेको छ। म के जानकारी गराउन चाहन्छु भने रसुवाबाट आएको नदी जुन त्रिशुली, नुवाकोट जुन विभिन्न खोला छेउछेउमा बसेका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एकदम सुरक्षित रहनुहोला, यही बिन्ती भन्न चाहन्छु। यो समय भनेको सबैजना कोशी छेउमा, खोला छेउमा जाने समय होइन। हामी बाँच्यो भने पछि भनेको कसरी अगाडि बढ्ने, कसरी हामी आफ्नो जीव ज्यान बाँच्नको लागि कसरी अगाडि बढ्ने भन्ने छ। तपाईँहरू खोलाको छेउमा ग्यास तान्न जाने, भाँडाकुँडाहरू तान्न जाने काम नगरिदिनुहोस्। मेरो दशमलव बिन्ती छ। अहिले मान्छेको जुन रसुवा जिल्लाबाट आएको जुन नदीले धेरै मान्छेहरूको क्षति पुगेको छ, धेरै घटना दुर्घटना भएको छ। तपाईँहरू त्यो बाढीले बगाएर ल्याएको ग्यास सिलिन्डरहरू, भाँडाकुँडाहरू त्यो खोला छेउमा के के आयो भनेर खोलामा हम्फालेर तान्ने काम नगर्नुहोला। तपाईँहरू आफ्नै ज्यान पनि जोखिम हुन सक्छ। तपाईँहरूको आफ्नो ज्यान सुरक्षा गर्नुहोला। खोला छेउछेउमा नगइदिनु होला। खोलाभन्दा धेरै टाढा आफ्नो सुरक्षा गरेर आफ्नो सुरक्षा ठाउँमा गएर बस्दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू जुन खोलाको छेउछेउमा नगइदिनको लागि नेपाल झांक्री संघ विनम्र अनुरोध गर्न चाहन्छु। र सम्बन्धित निकाय सरकारबाट र विभिन्न वडाबाट, नगरबाट विभिन्न टोलीहरू खटिरहेको छौँ जुन उद्धारको लागि। एकदम दुःख लागेको छ। आज म बोल्न पनि सकेको छैन। म के जानकारी गराउन चाहन्छु भने खोला छेउछेउमा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू नबस्दिनु होला। जुन नदीबाट सिलिन्डर बोकेर ल्याओस् अथवा जेसुकै बोकेर ल्याओस्, यस्तो आएछ भनेर हम्फालेर त्यो टिप्न नजानु होला। आफ्नो पनि ज्यान जोखिम हुन्छ। अहिलेको समयमा आफ्नो सुरक्षा आफैले गर्ने हो। एकदम सुरक्षा ठाउँमा गएर बस्दिनु होला। जुन अहिले बाढी आइरहेको छ, त्रिशुली नदी जुन नुवाकोटतिरको जुन त्रिशुलीतिरको जुन खोला छेउछेउमा भएको आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सुरक्षित ठाउँमा बस्दिनु होला। खोलाबाट जे बगाएर आए पनि तपाईँहरू हम्फालेर त्यो खोलामा टिप्न नजानुहोला। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। यो समय खोलाको छेउमा जाने होइन, आफू सम्बन्धित ठाउँमा सुरक्षित ठाउँमा गइदिनु होला। हाम्रो ज्यान बच्यो भने अवश्य पनि फेरि पनि चाहिँ हामी कमाउँछौँ। त्यसैले गर्दामा सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु। र नेपाल सरकारलाई पनि म के जानकारी गराउन चाहन्छु भने खोला छेउछेउमा आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू जो कोही गएको छ भने नेपाल सरकारको सुरक्षाकर्मीहरूले पनि एकदम चाहिँ खोला छेउछेउमा नजानको लागि चाहिँ एकदम नेपाल सरकारको सुरक्षाकर्मीहरूले पनि ध्यान दिनुहोला। आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू खोला छेउछेउमा जाँदा ए यो बगाएर ल्याएछ, त्यो बगाएर ल्याएछ भनेर लोभमा चाहिँ खोला छेउमा हम्माल्दाखेरि त्यो खोलाले बगाउन सक्छ। यो भीषण पहिरोमा चाहिँ सम्पूर्णलाई म यही जानकारी गर्न चाहन्छु। खोला कतिखेर बढ्छ, कतिखेर आउँछ भन्ने थाहा हुँदैन। त्यही भएर आफ्नो सुरक्षा आफैले गर्नुहोला भन्न चाहन्छु।